आजको हाम्रो यात्रा मुलुककै पहिलो पर्यटन गाउँको रूपमा स्वदेशमा मात्र नभई विदेशमा समेत ख्याति कमाएको ठाउँ, अर्थात् नेपालमा सामुदायिक होमस्टे सुविधासहित ग्रामीण पर्यटनको अभ्यास शुभारम्भ गर्ने सिरुबारी क्षेत्रमा जाँदैछौँ। आजको हाम्रो यात्रा, यो यात्राको क्रममा हामी विभिन्न ठाउँहरू देखाउनेछौँ हजुरहरूलाई। आज चाहिँ हाम्रो स्पेसल सिरुबारीमा जानुको कारण चाहिँ हाम्रो पोषण भाइको जन्मदिन मनाउने उद्देश्यले हामी चाहिँ त्यो सिरुबारी क्षेत्रमा जाँदैछौँ र हामी यात्राकै क्रममा छौँ। ओइ झन्डै ठोकिएको भने गाडी चाहिँ है। यात्रा गर्दाखेरि अलिक सुरक्षित तरिकाले हिँड्नु होला सबैजना।
गुड मर्निङ एभ्रिवान। हामी अहिले बिहानी पखको त्यो जुम्राउँदो किरणलाई छल्नको लागि हामी उकालो चढ्दैछौँ र हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो साथीहरू अगाडि बढिसक्नु भएको छ सिरुबारीको। र केही साथीहरू जान्ने भएर यो बाटो जान्छ भन्ने होइन, आफै आकलन गरेर अगाडि हिँड्नु भएको छ। गोपाल सरले भनिसक्नुभयो, उहाँ जसरी पनि निस्किन्छ भन्नुभएको छ है। यो जुन भर्खरको किरणको सँगसँगै हामी चढ्दैछौँ। अहिले हामी चाहिँ हाइकिङमा छौँ, हाइकिङ गरिराखेको छौँ र केही साथीहरूले चाहिँ ट्रेक गर्नुपर्छ ल भन्नुभएको थियो है। त्यसैलाई आत्मसात गर्दै हामी चाहिँ अहिले हाइकिङमा छौँ र यहाँ चाहिँ सबै साथीहरूको फोक्साहरू चेक हुन्छन्, कति चुरोटले सकाएको छ, कति के छ, मापसेहरूका के छन्, कस्तो छन् है, श्वास प्रश्वास थाहा हुने भएको हुनाले यो हाम्रो लागि राम्रो पनि छ। राम्रा बुटहरू साथसाथै जडीबुटी पनि यहाँ पाउने देखिन्छ। यस्ता यस्ता खालका सायद यो जडीबुटी हुनसक्छ, देखेका छन् फुलहरू, यी फुलहरू फुलेका छन् देखिन्छन्, अब हेर्न सक्नुहुन्छ। जङ्गलभरि यो फुलहरू देखिन्छ। हाम्रो साथीहरूले रिस्क लिनुभएको, नारायणजीले रिस्क लिनुभएको छ। उहाँले जसरी पनि यो यात्रामा पुरा गर्छु भन्नुभएको छ र गोपाल सरको नेतृत्वमा उहाँले हामीलाई भिरको बाटो लिएर हिँड्नुभएको छ। काहीँ हजार
यो बहुत रेयर,
एकदम रेयर। काहीँ
लोप हुन लागेको।
केही भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँ सिरुबारीको, यस्तो हाम्रो यो देखिनेछ है। यात्रा धेरै देखिन्छ। हामी सिँढी चढ्ने क्रममा छौँ। यात्रा धेरै नै सजिलो छ। यहाँको ट्रेकिङ थोरै बिहानको लागि ट्रेक निस्किनको लागि सर्ट ट्रेकको रूपमा आउने यहाँ भ्रमण गर्न आउने यात्रुलाई धेरै नै सहज छ। अनि एभरेस्ट ब्याङ्क लिमिटेडले यो एज ए स्पोन्सर गरेको रहेछ, देखियो। बिहानी पखको घामको किरण सँगसँगै हामी देख्न सक्छौँ भर्खरै सूर्योदय भएर केही सूर्योदयले उचाइ लिइसकेको छ। सिरुबारी भ्यू पोइन्टमा हामी आइसकेका छौँ। सिँढी छ, यहाँ टावर पनि छ, देख्न सक्नुहुन्छ। तपाईँलाई सर, यो यात्राले नेपालको पर्यटक गन्तव्यलाई कतिको उचाइ दिन सक्छ?
हजुर हजुर हजुर। यस्तो
यो सिरुबारीको अब छ नि, यो सिरुबारी
जुन हामीले हिजो त्यो जुन यो सिरुबारीको समाज जुन हाम्रो अध्यक्षज्यू सचिवज्यूबाट सुनेअनुसार चाहिँ सिरुबारीको इतिहास चाहिँ दक्षिण एसियाकै पहिलो पटक होमस्टे चलाउने यो गाउँ रहेछ। तर नेपालको समग्र पर्यटनलाई हेर्दाखेरि यो सिरुबारीले चाहिँ त्यति उचाइ नलिएको, केही न केही पछि परेको भनौँ न, त्यस्तो किसिमको लाग्यो। यसलाई चाहिँ माथि उठाउनको लागि चाहिँ अब हामीले चाहिँ हाम्रो यो प्रयास के रहनेछ भने यो हामी तपाईँको जुन सिरुबारीमा यो पहिलोपटक बर्थडे जन्मदिन मनाएर सिरुबारीमा चाहिँ हामी बस्यौँ, जन्मदिन मनायौँ, केक काट्यौँ। अब यस्ता कैयौँ प्रोग्रामहरू, कैयौँ हाम्रा यिनी कार्यक्रमहरू हामी यस्तो
के यो हाम्रो जन्मदिन आज पहिलो थियो त यो ठाउँमा सिरुबारी? हिजोको
हिजोको यो जन्मदिनमा केक काटेर यसरी मनाउने, जन्मदिन मनाउनकै लागि चाहिँ यति टाढा यो होमस्टेमा आएर बस्ने भनेकै पहिलो पटक थियो भनेर चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो।
यो एउटा इतिहास नै भयो।
हजुर, यसै गरी सानादेखि लिएर ठुला कार्यक्रमहरू हामी चाहिँ यहाँ सिरुबारी लगायत अन्य क्षेत्रमा पनि हामीले पर्यटन विकासको, नेपालको आर्थिक विकास र पर्यटन विकासको लागि चाहिँ हजुर हजुर भन्नुहोस्।
अनि हाम्रो यातायातको समस्या यहाँ छ कि छैन सिरुबारीसम्म आउनु कस्तो छ बाटोहरू, सबै कुराहरू बताइदिनु।
एकदमै यो सही प्रश्न गर्नुभयो। पर्यटन क्षेत्रलाई चाहिँ यातायातले चाहिँ एकदम ठुलो प्रभाव पार्छ, तर यहाँ चाहिँ यातायातको चाहिँ एकदम राम्रो व्यवस्था रहेको छ। यो तपाईँको यो के भन्छ, यो बुटोल भैरव हाइवे जुन जसरी त्यो राम्रो छ त्यस्तै किसिमको चाहिँ यहाँ बाटो चाहिँ पिच गरेको बाटो चाहिँ यहीँसम्म पर्यटक
भनेपछि पर्यटक आउने यात्रुहरूलाई दुःख झेल्नुपर्ने छैन।
हो। यहाँ आउनेलाई चाहिँ बाटोको कुनै पनि समस्या छैन। जुनसुकै गाडी तपाईँको 40 सिटे 60 सिटे जतिसुकै गाडी एसी बस पनि हामी सहज रूपमा चाहिँ यहाँ आउन सक्छ। यहाँ चाहिँ अब तपाईँको हेर्नको लागि पनि धेरै राम्रो भ्यूहरू, यहाँको रहनसहनदेखि लिएर सबै कुरा सिक्नुपर्ने कुरा छ। अहिले घुम्न चाहिँ बुटोलदेखि आएको।
हजुर हजुर
यहाँ चाहिँ हामी आज चाहिँ हिजो चाहिँ यो तल होमस्टेमा बस्यो।
हजुर हजुर।
अरू यहाँ घुम्न अरू त्यो बाहेक अरू के के कस्तो ठाउँहरू छ?
त्यहाँ बाँकी यहाँ अब यहाँ एउटा डरे देउरालीको मन्दिर छ बाबु माथि।
दरे देउराली, हजुर हजुर हजुर।
कति टाढा छ अब? यहाँबाट जाँदाखेरि आधा तपाईँहरूलाई 1 घन्टा लाग्ला।
ए
अनि यहाँ यही टावर यही हो।
ए हजुर हजुर। हजुरको घर चाहिँ यहाँ कता?
मेरो घर यहाँदेखि बाबु त्यहाँ पर हो।
हजुर।
र त्यो माथि त्यो स्कुलभन्दा उतापट्टि माथि मेरो घर।
ए तपाईँको नाम?
मेरो उमाकान्त ढकाल।
उमाकान्त ढकाल। ए यता ढकाल बस्ती, यता गुरुङ बस्ती हो के?
हजुर। यहाँ कस्तो थियो भने यहाँ ध्रुव ढकाल आएका यो ठाउँमा पहिला, यो न्युहाटबाट।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर
त्यहाँ आएर पहिला सृष्टि एउटा ध्रुव ढकाल आएर सृष्टि गरेर, अनि गुरुङलाई पनि यहाँ अब कोटा अब बाहुनले राँगा कान फुक्नु त भएन।
हजुर हजुर। भएन भएन।
अनि यो डाक्टर गणेशका बाजेलाई त घ्यान्द्रुक गएर लिएर आएका।
हजुर हजुर। ए घान्द्रुकबाट।
घ्यान्द्रुकबाट। अनि उनलाई यहाँ मुखिया बनाएर राखेका।
ए हजुर हजुर। त्यहाँ गुरुङ बस्ती चाहिँ त्यसरी बस्यो यहाँ।
त्यसरी बसेको। अनि यहाँ अधिकारी ढकाल यहाँ अब दलितहरू अब दमई अब विश्वकर्माहरू यी हरेक तालले उनीहरूले यहाँ सृष्टि जन्मेर उनीहरूले ल्याएको बाबु यहाँ।
हजुर। ए ए ए भनेपछि यो होमस्टे चाहिँ कति पहिलादेखि चलेको के छ?
56 सालमा
56 सालबाट हो। यहाँ रुद्रमान गुरुङ उहाँ बित्नुभयो, नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्थ्यो उहाँ।
हजुर। ए हजुर हजुर। उहाँहरू ए हजुर हजुर सांसद।
पूर्व माननीय यो सबै यहाँ बनाएको विकास गरेको उनले हो।
अनि उहाँ बितिसकेपछि यहाँको ठाउँको चाहिँ सांसद कोही बन्नु भएन त्यसपछि सांसद?
नेतृत्व गर्नु
सांसद संविधान सभाका सदस्य हुनुभयो नि त गणेशमान गुरुङ।
हजुर हजुर हजुर।
अहिले प्राध्यापक छन् पोखरा, ऊ बन्यो नि त।
ए हजुर ए हजुर हजुर।
अहिले उनीहरूले विकास गरिरहेको छ नि त गणेशमानले, यहाँ विकास भएको गणेशमानले हो।
ए गणेशमान। ए पछिल्लो समय गणेशमान हुनुभयो।
हजुर,
पहिला चाहिँ पूर्णबहादुर हुनुभयो, रुद्रमान।
रुद्रमान गुरुङ।
टावर पनि
भैँसी किन्न साडु
साडुको नाम उहाँको
रेशमलाल ढकाल।
रेशम ढकाल।
रेशमलाल ढकाल।
मेरो साडु,
यो चाहिँ यो रिसोर्ट चाहिँ तपाईँको
मैले बहिनी भ्याएको, उहाँले दिदी भ्यार्नु।
ए साडु पर्नु। ल हुन्छ।
उहाँ अब के के पेसा गर्नुहुन्छ, कति कति पढ्दै हुनुहुन्छ बाबुहरूले?
ल हाम्रो थुप्रै छ, कसैले ब्याचलर भ्याउनु भयो, मास्टर भ्याउनु भयो, व्यवसाय छ।
बुटोल कहाँ थियौँ?
हामी बुटोल देवीनगर कता कता।
बाबुहरूले नेपालमै गर्नुपर्छ क्या, नेपालकै
हजुर हजुर हो हो
त्यहाँ मेरा पनि यस्तै मात्र छन्,
विकास
हजुर।
जानकी नगर,
गर्ने युवाहरू
जानकी नगर।
जानकी नगर।
ए हजुर हजुर।
हजुरहरूकै पालो हो,
मेरा सानीमा सासूहरू त्यहाँ हुनुहुन्छ।
ए
हजुरहरूकै पालो, हाम्रो त दिन गइसक्यो।
हजुर
दुर्गा भुसाल अनि।
हजुर।
उकाली ओराली धाई धाई के को माया लाउनु र कसैलाई नरौ मायाले। उकाली ओराली धाई धाई के को माया लाउनु र कसैलाई नरौ मायाले।
ल केटा है, के अरे आजको हाम्रो सिरुबारीको यो खाना खाने कार्यक्रम सुरु भइरहेछ होइन।
ए दाइ को हो यो यस्ताले?
खै ल
राम्रो छ है एकदमै चाहिँ झ्यापमा मेरो बर्थडे हो, सब झ्यापमा छ।
धेरै राम्रो छ। कोसमजीको बर्थडेमा है। बर्थडे।
अहिले ऱ्याक भइदिरह कि हिलमा छौँ होइन, नेटवर्कले काम गर्दैन। भिडियो भोलि हेरौँला है फ्यान्सहरू सबले चाहिँ भिडियो हेर्नु, किनभने हामी चाहिँ आउनु भ्याउँदैनौँ है। ठिक छ, राम्रो छ, खुसी लाग्यो।
ह्याप्पी बर्थडे पोसमज्यू।
आनन्दजी हुनुहुन्छ हाम्रो टेबलमा सेयर गर्न पाइएको छ। यो चाहिँ IT अनि उहाँले चाहिँ प्रोग्रामिङहरू उहाँले हेर्नुहुन्छ। अनि हाम्रो अपरेटरजी हुनुहुन्छ, उहाँले चाहिँ अहिले जेसिबी थन्काइरहनु भएको छ। उहाँले चाहिँ टेन्डर आज अफ छ उहाँको।
हाम्रो ठेकदारजी
अनि पप्पुजीले top level electrician from Butwal city भ्यालीमा उहाँले बुढाबासम्म उहाँकै रहेछ है। यहाँ त अब हामी बुटवलदेखि आएको, के भनिदिनुहोस्।
ए तपाईँहरूलाई
हजुर, हाम्रो यहाँको ओनर दिदी, दिदीको नाम
नाम नमस्ते, मेरो माया गुरुङ हो।
माया गुरुङ। दिदीको बसाइ यहीँ, अनि पुरानो घर यहीँ कि तपाईँ कतै?
हजुर हजुर, यहीँ हो हाम्रो
ए यहीँ।
माइत घर
माइत पर्वत हो,
ए पर्वत कहाँ? पर्वतको
पर्वत कहाँ?
राम्जा चित्रे हो, किल्लरभन्दा माथि।
ए राम्रो तिर हो त,
आफ्नो भाइ?
उहाँ पैयुँ वडा नम्बर 3।
मेरो पैँतिर हो।
ए पयौँ हो, मेरो डिम्बाबाट माथि, तपाईँको अलि उतापट्टि है म।
अलि उता भयो।
हाम्रो गुल्मी पऱ्यो।
ए
अनि हामीलाई दिदीले चाहिँ स्वागत गर्नुभयो।
हजुर
एकदम मिठो खाना छ।
दिउँसोदेखि पर्खिनु भएको थियो, वेट गर्नुभयो, हामी धेरै वेट गराइयो, यसको लागि क्षमा प्रार्थी पनि छौँ।
हजुर हजुर
अनि आज नाचगान हुँदैछ दिदीको रोदी घरमा।
हजुर
सम्पूर्ण बुटवलवासी र हामीसँग टचमा भएको जति हाई प्रोफाइलदेखि सबै साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ आइदिनु होला। सिरुबारी सामुदायिक होमस्टे 29 नम्बरमा है, यो विशेष गरी 29 नम्बरमा मैले हजुरलाई भन्न चाहेँ।
हजुर,
ल thank you.
हस्। ल मेरो बाबुहरूलाई पनि धेरै धेरै धन्यवाद है।
ल ल,
अहिले हामी सिरुबारी होमस्टेद्वारा सञ्चालित नाचगान कार्यक्रम हेर्नको लागि जाँदै गरिरहेका छौँ, आतुर भएर लागिरहेका छौँ। आजको बसाइ हाम्रो सिरुबारी होमस्टेमा रहनेछ। पर्यटन विकास समिति सिरुबारीको कार्यालयको नजिकै छौँ अहिले हामी चाहिँ, देख्न सक्नुहुन्छ। लाग्छ भव्य रमाइलो हुनेवाला छ आज चाहिँ, भव्य भवाले। यस्तो रमाइलो ठाउँ छ है, यस्तो रमाइलो छ साथीहरू, आउने गर्नु सबैजना घुम्नको लागि। हाम्रो आफ्नै देश हो, हाम्रो आफ्नै गाउँ हो, हाम्रो आफ्नै क्षेत्र।
हामी अहिले सिरुबारीको हाम्रो साझाको रोदी घरमा छौँ।
उहाँहरूले चाहिँ जुन यो होमस्टे सुरु गर्नुभएको थियो र अहिले चाहिँ यो होमस्टे 28 वर्षमा सुरु भइसकेको छ।
धेरै नै राम्रो देखिएको छ माहौल है। धेरै दर्शकहरू हुनुहुन्छ यहाँ है, राम्रो देखिएको छ, राख्यो है।
र हाम्रो यो सिरुबारी होमस्टे नेपालको मात्रै नभएर दक्षिण एसियाको पहिलो होमस्टे रहेको छ। र यो होमस्टेले 2001मा पाठक गोल्ड एवार्ड भन्ने चाहिँ हाम्रो मलेसिया कुआलालम्पुरमा चाहिँ हामी सम्मानित भएको थियौँ र त्यो पाठक गोल्ड एवार्ड अहिले काठमाडौँ भ्रिकुटी मण्डपमा राखिएको छ। हजुरहरू पनि कुनै दिन जानुभयो भने हजुरहरूले हेर्नुहोला त्यो एवार्ड। र यहाँ विशेष हेर्ने भनेको हाम्रो यहाँको कल्चर अनि यहाँको रहनसहन, यहाँको गाउँभित्रको।
गर्दछौँ, स्वागत गर्दछौँ, हजुरहरूलाई सिरुबारीमा स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, हजुरहरूलाई सिरुबारीमा स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वर्गको भूमि सिरुबारीमा स्वागत गर्दछौँ।
बुटवलबाट 6 जना हुनुहुन्छ, हाम्रो पोषण पाण्डेको नेतृत्वमा 6 जना आउनुभएको छ, उहाँहरूलाई पनि आश्रय गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। र आज हाम्रो पोषण पाण्डे सर उहाँको चाहिँ आज जन्मदिन रहेछ होइन, सबैजनाले चाहिँ ह्याप्पी बर्थडे भन्नु है त। सो यो ल धन्यवाद सर।
पैसाले घुमायो बारीलाई पैसाले।
Say.
पाहुनाले पनि देखेर पैसा हो कि कति पाहुनाले पनि हो। म हुन भन भनिरहेको छु, मलाई थाहा भएन के। हो, के गर्नुहुन्छ?
है। ताले ताले। होइन कि लेखाइ हजुर। ल है। त्यसमा
हाम्रो ग्रुपबाट चाहिँ अब
एउटा सानो एउटा केक काट्ने कार्यक्रम रहेको छ। हजुर कति पनि बढ्नु आउनु होला, सबैजना मिलेर बर्थडे विस गरौँ हाम्रो पोषण पाण्डे भाइलाई। अब।
अरूलाई बाटो सिरुबारी सम्म सालै जो भाउ तै फेरो छाए उतै फेरो छाए। ए बाटो सिरुबारी सम्म सालै जो बाउ तै फेरो छाए उतै फेरो छाए। ए गयो भाषैको लिगो सालै जो भइछयो टोपाले गाई काँचर्यो दौला शिरमा गाई काँचर्यो दौला शिरमा गाई काँचर्यो दौला शिरमा गाई काँचर्यो दौला शिरमा।
अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात। क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी छौ, अरूलाई धनको पात मायालाई पानको पात, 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 अरूलाई धनको पात मायालाई पानको पात। अरूलाई धनको पात मायालाई। गुलियो जेरी हौ, तिमी त मेरी हौ, गुलियो जेरी हौ, तिमी त मेरी हौ, अरूलाई धनको पात मायालाई पानको पात, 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 अरूलाई धनको पात मायालाई पानको पात।
सुन्दरी संस्कारी त्यही माथि मनकारी, आहै सुन्दरी संस्कारी त्यही माथि मनकारी, अरूलाई धनको पात मायालाई पानको पात, आफै अरूलाई धनको पात मायालाई पानको पात, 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 अरूलाई धनको पात मायालाई पानको पात। अरूलाई धनको पात मायालाई। भोकैमा भात मिठो, बैसैमा साथ मिठो, अरे भोकैमा भात मिठो, बैसैमा साथ मिठो, अरूलाई धनको पात मायालाई पानको पात, आफै अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात।